संघ, प्रदेश र स्थानीय सरकारको योजना हरेकको घर घरमा शुद्ध खानेपानी पुर्याउने भए पनि स्याङ्जाको गल्याङ प्रहरी चौकीमा भने खानेपानीको चरम अभाव रहेको छ। स्याङ्जाको गल्याङ नगरपालिकाको कार्यालय नजिकै रहेको गल्याङ प्रहरी चौकीमा विगत एक वर्षदेखि खानेपानीको चरम अभाव हुँदै आएको छ। नागरिकको सेवामा रात दिन खटिने प्रहरी कर्मचारीहरू बस्ने प्रहरी चौकीमा नै खानेपानी नहुँदा अहिले प्रहरीलाई निकै समस्या परेको छ। बिहान बेलुका खानेपानी लिन जाने र आउने गर्दा करिब 1 घण्टा समय खर्च हुने गल्याङ प्रहरी चौकीका इन्चार्ज रिखै प्रसाद चौधरी बताउँछन्।
गत वैशाखमा सरेदेखि अहिलेसम्म खानेपानीको समस्या छ भन्ने कुराहरू आइरहेको छ, साँच्चीकै त्यसो हो?
हो, एकदम राइट हो। हामीलाई बिहान 2000 र साँझ 2000 पानीको एकदम आवश्यक छ। पिउने पानी हामीलाई एकदम अति आवश्यक छ र हामी यहाँबाट इलायची धारा भन्ने हाम्रो चौकीबाट उत्तर साइड आधी घन्टा लाग्छ, आधी घन्टा आउन आधी घन्टा जान। त्यहाँ हामी बिहान 2000 र साँझ 2000 अनिवार्य बोकेर ल्याउँछ भाइहरू, अनि हामी पिउने उ गरिराखेका छौँ।
एक घन्टाको बाटो जान र आउँदा गर्दा एक घन्टा लागेर तपाईँहरूले अहिले पानी ल्याइरहनु भएको छ।
हजुर।
पिउनको लागि।
पिउनको लागि।
ट्राफिक प्रहरी सहित 13 जना कर्मचारी बस्ने यो चौकीमा खानेपानीको अभावमा पानी लिन टाढा जानुपर्ने समस्या भएको कारण उनीहरूले बिहान बेलुका गरेर जम्मा 2 जार मात्र पानी ल्याउने गरेका छन्। तर गल्याङ नगरपालिकाले आफूलाई कृषि लगायत हरेक क्षेत्रमा निकै ठुलो काम गरिरहेको बताए पनि अहिलेसम्म आफ्नो कार्यालय नजिकै रहेको प्रहरी चौकीमा खानेपानी पुर्याउन सकेको छैन। सुरक्षाको लागि जुनसुकै बेला पनि नागरिकलाई समस्या पर्दा खटिने राष्ट्र सेवक कर्मचारीहरू बस्ने प्रहरी चौकीमा पिउने पानी नै नहुनु र राज्यको कुनै पनि निकायबाट ध्यान जान नसक्नु दुखद कुरा हो।